सिपी दुङ्गन क्याटा सुम्दो चिङ्स सिमजे मेदे सामु देबा थाङ देमाङ क्याटा चोपर तेबे क्याङ छन्चु सेमी ताउतु तामी ग्यास। यहाँ के भन्नु भइरहेको छ भने शान्ति देवीले इच्छाहरू सबै पुरा गर्नुको लागि, सम्पूर्ण इच्छाहरू पुरा गर्नुको लागि बोधिचित्त अति नै उत्तम छ अरे। बोधिचित्त है। सिपी दुङ्गन क्याटा सुन्दै चाहिँ भनेको चाहिँ हामीले यो संसारमा जन्मिसकेपछि मुख्यतया अब मान्छे भएर जन्मिसकेपछि जन्मनको पनि दुःख छ। बिस्तारै बिस्तारै रोगी हुन्छ, नचाहँदा नचाहँदै रोगी हुनुपर्छ, नचाहँदा नचाहँदै हाम्रो जवानीमा जुन एउटा शरीरमा भएको शक्ति थियो, ताकत थियो, त्यो घटेर बुढेसकालमा जानुपर्छ। आँखाले राम्रो देख्दैन, शरीरले राम्रो साथ दिँदैन र नचाहँदा नचाहँदै मर्नुपर्छ। त्यति मात्रै हो र मान्छे भएर जन्मिसकेपछि आफूलाई मनपर्ने व्यक्तिहरूसँग टाढिनुपर्छ, आफूलाई मन नपर्ने व्यक्तिहरूसँग भेट्नुपर्छ। हामीले सबै इच्छाहरू चाहेको पुग्दैन र यो छोटकरीमा शरीर नै दुःख हो। त्यसकारण हामीलाई दुःख नचाहँदा नचाहँदै पनि यस्तो दुःखहरू हामी जुन भोगिरहन्छौँ नि, हो यो दुःखहरू सबैबाट मुक्त हुनको लागि है, मुक्त हुनको लागि सिमसिन विधि सबर देवता, आफ्नो मात्र होइन अरू प्राणीहरूको लागि पनि, अरू प्राणीहरू पनि यो जन्म र मरणको दुःखबाट मुक्त होस्, म मात्र होइन यिनीहरू पनि मुक्त होस् भनेर इच्छा गर्ने इच्छा दोस्रो। र आफू र सबै प्राणीहरू चाहिँ जहिले पनि सुख, जहिले पनि आनन्दित हो, यसरी असीमित अपार सुख पाउन मन छ भने त्यो व्यक्तिले बोधिचित्तको अभ्यास गर्नुपर्छ। किनकि बोधिचित्त मात्र यस्तो अभ्यास हो जसले हामीलाई चाहिँ अनन्त कालसम्म सुख दिन सक्छ। किनकि बोधिचित्तबाट प्र्याक्टिस गरेर हामी प्रथम भूमि दोस्रो भूमि प्राप्त गर्छौँ, बिस्तारै बिस्तारै बुद्धत्व प्राप्त गरेपछि आफ्नो पनि हित गर्न सक्छौँ, अरूको पनि हित गर्न सक्छौँ। त्यस कारण बोधिचित्त अति नै उत्तम छ, यसलाई नछोड्नु, यसलाई आफ्नो ज्यान गए पनि यो बोधिचित्तलाई नछोड्नु, यसलाई मनमा लिनु, यसलाई अभ्यास गर्नु भन्नुभएको छ। मान्छेहरूमा दुई किसिमका हुन्छन्, जस्तै आफ्नो मात्रै सुख चाहने, म मात्रै सुख होस् भन्ने चाहने व्यक्तिहरू पनि हुन्छन्। त्योभन्दा पनि अलिकति उदार हृदय भएको व्यक्तिहरूले म मात्र होइन अरू पनि सुख होस्, अरूलाई पनि खान पुगोस्, नुहाउनु पुगोस् भन्छ। त्यसकारण यहाँ अहिले कुरा गरेको चाहिँ उदार हृदय भएको व्यक्तिको कुरा गरेको हो। उदार हृदय एकदम भलाद्मी व्यक्तिहरू, एकदमै अरूको हित पनि चाहने व्यक्तिहरूले आफ्नो पनि सुख चाहने, आफू पनि जन्म मरणको दुःखबाट मुक्त हुने र अरूलाई पनि यो जन्म मरणको दुःखबाट मुक्त गराउने र सारा संसारको प्राणीहरूलाई सुखमा राख्न चाहने यस्तो इच्छा भएको व्यक्तिहरूले बोधिचित्तलाई मात्रै अभ्यास गर्नुपर्छ। किन? अरू चित्तबाट बोधि, अरू चित्तबाट, अरू भावनाबाट चाहिँ सबै प्राणीहरूको दुःख हर्न सक्दैन। किनकि बोधिचित्त मात्र यस्तो अभ्यास हो जसले सबै प्राणी उद्धार गर्न सक्छ। किनकि बोधिचित्तले हामीलाई बुद्धत्व बनाउँछ, बुद्ध बनाउँछ। त्यसकारण यस्तो बोधिचित्त जसले हामीलाई बुद्धत्व बनाउँछ, पछि त्यो बुद्धत्व प्राप्त गरेपछि सबै हित गर्न सकिन्छ। त्यसकारण यस्तो चित्तलाई हामीले कहिले पनि छोड्नु हुँदैन है। त्यसकारण सकेसम्म बोधिचित्त चाहिँ सधैँ उत्पन्न गर्नुपर्छ भनेको छ। छान्छु सिंगे ग्यो न के चेगे खोरे छन तम्बी न्यमथान देशे नमगे से से जुज्यासिङ चितेन लामे चेपे छाजर क्योर। यहाँ के भन्न खोजिरहेछ भने शान्ति देवीले यदि बोधिचित्त उत्पन्न गर्न सक्यो भने त्यो मान्छे अब साधारण मान्छे होइन, यसलाई बोधिसत्व भनिन्छ। उसको नाम पनि चेन्ज हुन्छ र उसको स्थान पनि चेन्ज हुन्छ अरे। कस्तो भन्दाखेरि छान्छु सिमके ग्यो न के चाहिँ खोरी चोर्न दाम्बी न्याउथान। हामीहरू सबैजना यो संसारमा जेलमा परेको जस्तै हो रे। किन हामी यो जेलमा परेर यसबाट मुक्त नभएको जस्तो छ? किन भन्दाखेरि जेलमा परेको व्यक्तिहरू उसको त्यहाँबाट निस्किने टाइम नसकेसम्म ऊ त्यहाँभित्र बसिरहनुपर्छ, चाहे चाहोस् या नचाहोस्। त्यो जस्तै हामी यो संसारमा राग द्वेष मोहमा परेर सधैँ जकडिरहेछौँ रे, यसबाट मुक्त हुन सकेकै छैन रे। आसक्तिले गर्दाखेरि कुनै व्यक्तिलाई छोड्यो भने ओहो मैले धेरै ठुलो कुरा गुमाउँदैछु कि क्या हो, यसको साथ छोड्छु कि क्या हो, यसले मलाई छोड्छ कि क्या हो भनेर हामी बन्धन हुन्छौँ। रिसको पनि बन्धनमा छौँ, अरूलाई झगडा गर्छौँ, झगडा गरेर अरूको अहित गर्छौँ। त्यसरी पनि हामी रिसको त्यो तातो एकदमै असह्य पीडाबाट हामी बन्धित छौँ होइन। मोहबाट चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन थाहा नभएर हामी संसारमा फसिरहेका छौँ।
र यो राग द्वेष मोहबाट पाउने दुःख, नर्क, प्रेत, पशु, मान्छे भएर जन्मे पनि, बुढो हुनु पनि, रोगी हुनु पनि, यो दुःखबाट हामी कहिले पनि अलगेको छैनौँ। यो संसारमा हामी यसरी जेलमा चाहिँ राग द्वेष मोह र त्यसको कर्मबाट हामी जकडिएर फसिरहेका छौँ। अब त्यस्तो व्यक्ति हामीहरू, त्यस्तो व्यक्ति भए तापनि यदि त्यस्तो व्यक्ति हामीहरूले यदि हामीले बोधिचित्त उत्पन्न गर्न सक्यौँ भने के चाहिँ के त्यतिकैमा त्यही अवस्थामा नै उसलाई के भनिन्छ त? ऊ साधारण मान्छे थियो, अब उसलाई के भनिन्छ त? सबैले उसलाई साधारण मान्छे भनेर नाम दिइँदैन, उसलाई त्यसै नबिर्सिए, ओहो यो त बुद्धहरूको छोरा, अर्थात् उसलाई बोधिसत्व भनिन्छ। आजदेखि जुन बेलादेखि हामीले बोधिचित्तमा सबै प्राणी हितको लागि बुद्ध हुन सकोस् भन्ने भावना आउँछ, त्यो बेलादेखि नै उसलाई बोधिसत्व भनिन्छ, किनकि उसको मनमा बोधिचित्त उत्पन्न भयो। आफ्नो मात्र हितको लागि होइन, संसारमा सबै प्राणीहरू आमा हुन्, यी प्राणीहरूको हितको लागि म बुद्ध हुन्छु भन्ने भावना आएको एकदमै ठुलो, साधारण मान्छेहरूमा आउँदैनन् यस्ता भावनाहरू मनमा आएको हुनाले, त्यसलाई बोधिचित्त उत्पन्न भएको हुनाले ओहो एकदमै सबै बुद्ध बोधिसत्वहरूले उसलाई बोधिसत्व भनेर चिन्छन् रे। त्यति मात्र होइन, ऊ पहिला साधारण मान्छे हुँदाखेरि उसलाई देवताहरूले पनि हेला गर्ने, मान्छेहरूले पनि हेला गर्थे भने अब उसले यस्तो बोधिचित्त उत्पन्न गरिसकेको हुनाले देवताहरूले पनि उसलाई ए यो त सबै प्राणीको हितको लागि लागि पर्ने बोधिसत्व भइसक्यो भनेर देवताहरूले पनि उसलाई नमस्कार गर्छन् रे। अनि मान्छेहरूको पनि ऊ ठोक्ने स्थान हुन्छ रे, ठोक्ने स्थान उसलाई चाहिँ मान सम्मान गर्ने स्थानमा परिणत हुन्छ रे है। त्यसकारण हामीले बोधिचित्त चाहिँ सकेसम्म उत्पन्न गर्नुपर्छ। हामीले बोधिचित्त उत्पन्न गर्न सक्यो भने हामीलाई जिन्दगीमा आउने यो भूत प्रेतको असर अनि देवताहरूले गर्ने असर त्यो त्यति हुँदैन, किनकि हाम्रो मनमा बोधिचित्त भएपछि बोधिचित्तको यति धेरै ठुलो पुण्य हुन्छ कि त्यो पुण्यले गर्दाखेरि उनीहरूले पनि हामीलाई असर गर्न सक्ने हुँदैन है। त्यसकारण सकेसम्म बोधिचित्त उत्पन्न गर्नुपर्छ। बोधिचित्त उत्पन्न गर्ने के फाइदा रहेछ त? हामीले बोधिसत्व भनेर चिनिन्छ। हामीले म बोधिसत्व हो बोधिसत्व हो भनेर भनेर हिँड्नु पर्दैन। हाम्रो मनमा बोधिचित्त छ भने देवताहरू र मान्छेहरूको चाहिँ हामी के भन्छ भने श्रद्धा गर्ने स्थानमा हामी परिणत हुन्छौँ है। त्यसकारण त्यो हो। तर बोधिसत्व छ भनेर भन्नु पर्दैन, बोधिचित्त भनेको मनमा उत्पन्न गर्ने र त्यसको लागि काम गर्ने है, त्यसो गर्नुपर्छ भन्ने।